Guys, welcome, welcome.
आज घर बसेको छु। आज मेरो घर बसेको बेलामा मेरो छुट्टीको दिनहरू कसरी पास हुन्छ भन्दाखेरि, यो छोरीको लागि तोफु बनाइदिन्छु। दुईवटा तोफु बनाए पनि, उहाँ 2 LB को तोफु बनाइदिन्छु छोरीलाई प्रोटिनको लागि। उसलाई प्रोटिन धेरै चाहिन्छ, ऊ हुर्किँदै गरेको छोरी हो र धेरै एक्टिभिटी पनि गर्छ, त्यही भएर उसलाई प्रोटिनको त्यो लागि। अनि यो चाहिँ लास्ट इयर फ्रोजन गरेर राखेको भेन्डी थियो, भेन्डी थियो।
आफ्नै बारीको,
अनि यो चाहिँ करेला।
आफ्नै बारीको हो कि भिन्डी?
करेला, हजुर, मेरो आफ्नै बारीको हो, लास्ट इयरको फ्रोजन गरेको भेन्डी हो, त्यो बनाउँछु।
भिन्डी आफ्नै बारीको।
एउटा यो तरकारी अचार जस्तो गरेर बनाउँछु। अनि यो चाहिँ लौका खान मन लागिरहेको छ आज, लौका आलु मिसाएर लौका पनि बनाउँछु। अनि अब बिहान ब्रेकफास्टको लागि चाहिँ चना बनाउँछु। चना भिजाएको छ ब्रेकफास्ट लानको लागि। अनि अब चिया त खाइहाल्यो, चिया पकायो, चिया खाइहाल्यो। अब यति पकाउँछु, पकाएपछि अनि बच्चा लिन जाने ठिक्क हुन्छ। दिन एकदमै घमाइलो रमाइलो छ। अब हामी दुईजना चाहिँ बाहिर अब मेरो सपिङको तयारी गरिरहेको छौँ। यस्तो राम्रो दिन छ कि के भन्नु है। आज त कति छ डिग्री सेन्टिग्रेड?
आज 60 हुनेवाला छ।
60 हुनेवाला छ।
Fahrenheit, not degree, Fahrenheit.
A.
Degree भयो भने त मान्छे मरिहाल्छ। 60मा अब भनेको it's very pleasant weather to get out and do some chores, and we are going to Costco for the shopping that we really need, and I'm gonna buy some whiskey for my brothers in Australia. They're gonna have a nice bourbon American whiskey straight from Kentucky.
वा, अनि मैले चाहिँ होइन, अब मैले त त्यस्तो हुस्की सुस्की किन्ने विचार गरेको छैन। मैले चाहिँ मेरो बहिनीको लागि, ज्वाइँको लागि र बच्चाहरूको लागि, भाइ छोराछोरीको लागि
Chocolate किन्ने के किन्ने त?
अनि किन्ने सोचिरहेको छु। के किन्ने मलाई थाहा छैन। अस्ट्रेलियामा पनि कस्टको छ भन्ने सुनेको छु, यहाँको पनि अब के छ फरक त्यो मलाई थाहा छैन। वहीँ गएर म चेक गर्छु।
मेक्सिकन स्न्याक्सहरू किन्छौँ हामी, होइन?
मेक्सिकन स्न्याक्स। अनि त्यसपछि अब दुइटै मैले अगाडिपट्टि गरेँ।
चाहिँ त्यहाँ नपाउने
अब दुइटै कन्ट्रीमा, यो दुइटै विदेश भएको कारणले के के लान पर्ने भनेर मैले त्यत्तिकै आइडिया गरेको छैन।
यो हटाउनु पर्छ।
मेरो एकजना काम गर्ने साथी पहिला अस्ट्रेलिया गएर आएकी रहेछ। अब त्यहीँ बस्नेलाई सोधौँ भने केही ल्याउन पर्दैन भन्छन्। त्यसको हिसाबले मैले सोधिनँ। बहिनीले पनि केही चाहिँदैन भनी, सबैलाई सोधेँ केही चाहिँदैन भन्छन्, तर खाली हात त के जानु। अनि अब हेरौँ के के पाइन्छ आज। अब उहाँसँग जाँदैछु। हामीसँग जम्मा 3 आवर्स टाइम छ सपिङ गर्नलाई। अब गइरहेछौँ, तयारी भइरहेको छ।
त्योभन्दा पहिला एकचोटि गाडी सरर धुनुपर्ने छ। अस्ति मोबिल चेन्ज गरिसकेको छु। गाडी टिरिक्क बनाएर राख्नु पऱ्यो नि। कार वासमा सर जान्छ हामी, अनि 10 रुपियाँको गाडी धोएर,
अब
होइन? त्योभन्दा सस्तो 5 रुपियाँमा पनि धुन्छ प्याकेजमा।
हुन्छ नि। अब सपिङ गर्न जान लागेको बेलामा कता गाडी सफा गर्न जानु भने मैले चाहिँ कार वास यहाँ चाहिँ
ए, तर धेरै बेर नलाग्ने कारणले गर्दाखेरि।
धेरै। अनि मलाई चाहिँ फेरि सपिङ गर्न जान लागेको बेलामा सपिङ
ओ, it's पुरै प्याक।
ए प्याक रहेछ, प्याक भएपछि आउँला ल।
It's okay. छिरेपछि त छिरै छिऱ्यो त।
छिरेपछि छिरे छिर्यो।
It doesn't take that long.
अब ए यस्तो छ अगाडि, यसरी धोइन्छ गाडीहरू, यहाँ सफा गरिन्छ। यस्तो बिजनेस गर्दा चाहिँ कस्तो हुन्थ्यो होला है।
यो पनि पक्का पक्का पहिला बाहिर गाडी यसले धोइदिन्छ, यहाँ चाहिँ मान्छेले आफैले सफा गरेछ नि। यसरी जाने हो, दुईतिर गाडी लाइन लगाएको छ धेरै।
बुढो मान्छेले सफा गरिरहनु भएको छ गाडी मजाले। अब हामी यहाँ लाइन लगाइरहेछौँ।
मेरो पछाडि अर्को चार पाँचवटा आइसक्यो। अब वेदर अलि राम्रो भयो भएपछि मान्छे गाडी धुन्छ कि अस्तिको त्यो यस्तो गाडी त धोइरहेछ, सफै छ त।
गाडी धुन। यसको गाडी त पुरै टल्किरहेको त, किन धुनु पर्यो? धुनु पर्ने नै छैन। हाम्रो गाडी त अलिक फोहोर भएको छ।
उनीहरूले के हुन्छ भने महिनावारी प्याकेज ल्याएको हुन्छ, एक महिनामा जति धोए पनि फ्री भनेपछि आएर धोएर नि पैसा पर्दैन।
फ्री भएपछि धोइरह नि।
अर्को अस्ति स्नोले गर्दाखेरि बाटो फोहोर भयो भने चाहिँ बाटोमा चाहिँ साल्टहरू हाले हुन्छ, त्यो उछिटेर गाडीमा पर्दाखेरि नराम्रो देखाएको हुन्छ, त्यही भएर पनि प्याक भयो होला।
हेर्नु, मलाई चाहिँ यस्तो गाडी धुने काम चाहिँ धेरै गर्न मन लाग्दैन जबसम्म कालै हुँदैन। सेतो गाडीलाई कालो नभएसम्म म पैसा खर्च गर्नेवालामा चाहिँ परिनँ। यो ठाउँ चाहिँ रिपटाइड रे, रिपटाइड भनेको छ है। रिपटाइडमा धुन आएको छौँ। गाडी धुन लाइनमा बसिरहेको छौँ।
अब छुट्टी भएको बेलामा के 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 गर्नुपर्ने हो, सपिङ गर्न जान लागेको मान्छे। अब
यो त हामी त ऊ गर्नलाई पनि गाह्रो हुने भयो, किन थाहा छ?
सफा गर्न गाह्रो। जाम जाम, फर्क्यौँ फर्क्यौँ।
भ्याकुम गर्न फर्क्यो।
अब धेरै रहेछ, बिजी धेरै भयो है।
ए ल, भने हामी क्यान्सल that गर्छौँ।
हामी क्यान्सल गरेर अब फर्किन लागेको छौँ, किनभने यत्रो लाइनमा बस्नु मलाई त त्यत्तिकै वर्थ it लागेन के, पुरै बिजी छ। अनि कसरी गर्नु यत्रो लाइन बसेर काम।
कि भ्याकुम चाहिँ गरेर जाने?
होइन होइन, नगर्ने, फ्री भ्याकुम भए पनि नगर्ने, आफ्नो टाइम चाहिँ महत्त्वपूर्ण हो बाबा, हेर्नु।
भ्याकुम होइन, 200को भ्याकुम सर
होइन होइन, ए भयो भयो जाम।
त्यति गऱ्यो भने चाहिँ अहिले ऊ चाहिँ हालिदिन्छु पछाडिबाट चाहिँ।
मलाई चाहिँ हुन्छ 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 बुढाले भनेपछि अब हामी भ्याकुम गरेर जान्छ। म चाहिँ गाडीभित्रै बसौँ होला, चिसो लाग्छ मलाई चाहिँ।
आएर के भन्यो भने भएन भने सर एकचोटि भ्याकुम चाहिँ होइन।
ए ल, भ्याकुम गर्ने भन्नुभयो, अगाडि जान्छु। हे भगवान्, सपिङ गर्न जम्मा 2 घन्टा बाँकी छ घुम्नलाई कारवासमा। यहाँबाट यसरी झिक्ने,
वाइप गर्नु
यहाँबाट झिकेर यहाँ यस्तो राखे हुन्छ, सबै भ्याकुम गर्ने। यहाँ भ्याकुम गर्नलाई लागिरहनु भएको छ। गाडी धुँदै हुनुहुन्छ मजाले।
अब फटाफट वाइप गर बाबा तिमी।
ल, यहाँ त क्लिन टावल र डर्टी टावल्सहरू यहाँ पनि छ। यहाँ छ, प्याक छ गाडी, चपाचक पुरै टल्क्यो, भित्र साइड चाहिँ टल्क्यो। अब बाहिर चाहिँ गर्नलाई पछि आउने विचार गरिरहेको छु। गाडी हल्का फुल्का त टल्क्यो,
विन्डोबाट सफा आएको थिएन, भिडियो खिच्दाखेरि विन्डो सफा।
विन्डो सफा
पैसा नतिरिकन नि ल सबै गर्न पाइन्छ यहाँ।
तिर्न परिहाल्छ नि, किन नतिर्नु, भित्र गएपछि तिर्न परेन त,
पर्दैन यो भ्याकुम मात्रै गरे हातले।
अहिले गर्न परिहाल्छ नि किन।
भ्याकुम फ्री भन्ने लेखा छ।
गाडी सफा सफा भयो। ए मान्छेहरूको भ्याइ नभ्याइ छ, भ्याइ नभ्याइ छ, गाडीहरू सफा गरेर यहाँ। ओहो हो हो, के गर्नु। अब यहाँ कस्टको आइपुग्यो सपिङ गर्नलाई। अब यहाँबाट कस्टको सपिङ गरेर अनि के छ त आजको प्लान?
कसको जाने, कसकोमा गएर चाहिँ सपिङ गरेपछि अरू ठाउँमा पनि सपिङ गर्न जानुपर्ने, त्यसपछि लन्च खाएर बच्चाहरू लिन जाने होला होइन। अरू एनिथिङ एक्साइटिङ?
छ नि, किन नहुनु, धेरै छ मसँग, धेरै प्लानहरू भइरहन्छ, म बनाइरहन्छु, बुढाको दिमाग सन्काइरहन्छु।
नयाँ गाडी बिक्रीमा कसकोमा चिन्ने भए आउनु होला। 51,000, $61,985मा छ।
कति?
ओरिजिनल प्राइस चाहिँ 63,000 भनेपछि 2,000 डिस्काउन्ट रहेछ है।
ए ए गाडी पनि सेलमा रहेछ।
भल्भो युरोपियन गाडी हो, 2,000 डिस्काउन्ट।
कति कति डिस्काउन्ट रे? ए के हानिदिने नि त, के हानिदिने त? 61,000मा रहेछ।
लक रहेछ नभए हान्नुहुन्छ।
अब यहाँ गइरहेछौँ, हेरौँ। म चाहिँ बुढालाई फलो गरिरहेको छु। प्याक छ आज, पुरै प्याक छ। अब कार्ट लिनु पर्ला, कार्ट लिएर जहिले थोरै किन्ने सामान दुई चारवटा लिस्ट हुन्छ जहिले किन्ने। अब कति भरिन्छ आउँदाखेरि, अहिले यत्रो छ यत्रो कार्ट पनि कति गहिरो छ कि के भन्नु। पुरै
यसपालि धेरै चाहिँदैन, अब तिमी नभएपछि ग्रोसरी खाने मान्छे छैन, हामी धेरै खान्छ।
मै खान्छु होला धेरै।
अस्ट्रेलिया जाने सपिङ यो जस्तै सर्ट लगाएको थिएँ
अब यहाँ इन्ट्रेस्टमा आयो, त्यसपछि अब यहाँ सपिङ गर्नुपर्छ। हजुर बाबु हेरौँ के के रहेछ सपिङमा, सेलमा के रहेछ त?
सेलमा यहाँ फुल ओभर
उयो हेर्नु त कति सेलमा रहेछ है।
हुडी छ रहेछ एडिडासको टी सर्ट हो नि त्यो त।
कहाँ?
मलाई हाफ प्यान्ट छ सेलमा, हाफ प्यान्ट लगाउनु भएन। जाडोमा यो
अब मेरो बुढाले मलाई अस्ट्रेलिया सपिङ होइन, सामान फर्निचर पो हेर्न थालेँ। अब के गर्नु के, मैले लाने थियो यो लान मन लाग्यो।
के के किने त हामीले बुढी? What we
अस्ट्रेलिया लानलाई अलिअलि सामानहरू किन्यौँ र अर्को घर आएपछि ग्रोसरी नै किन्यौँ,
गोलभेडा, चपाती, अनि होइन एप्पल, एभोकाडो, पिस्ताचियो, आलु, बनाना।
सबै किन्यौँ। अनि यहाँ
हामी जाँदैछौँ एबिसी लिक्वेयर। एबिसी लिक्वेयर मैले भनिहालेँ तपाईँहरूलाई, जुन चाहिँ नर्थ क्यारोलाइनाको राज्यले सञ्चालन गरेको एउटा मधुशाला भनौँ या के के भनौँ यसलाई,
के मधुशाला पुरै के ड्रिङ्कहरू पाउने ठाउँ, जहाँ पाए त्यहीँ पाउँदैन।
ड्रिङ्कहरू पाउने त्यहाँ चाहिँ जाँदैछौँ।
त्यो किन्न जान लाग्यो, रक्सी किन्न जान लाग्यो।
गएर के हुन्छ त्यहाँ
नेपालीमा खारो भाषामा भन्दा रक्सी किन्न जान लाग्यो, अरू केही पनि होइन। यहाँको रक्सी सपमा जानु लाग्छ। भ्यालेन्टाइनको लागि रहेछ। ओहो खतरा खतरा चाहिँ यहाँ पो आउनु पर्ने रहेछ किन्नु त भ्यालेन्टाइन।
यहाँ यो पनि रक्सी हो, यो लट्ठीवाला रक्सी। यो हानाहान गर्ने कि आज फायरबल।
कस्तो है?
फायरबलमा चाहिँ यहाँ सानो सानो बोतलहरू छ यसको भित्र, क्यान्डी can थिमको यो चाहिँ।
ए
यो पनि अमेरिकन फेमस रक्सी हो नि।
यो छ, यो छ, यो छ, हेर्नु।
यो त ऊ हो ककटेल। यता आउँछ हामी, म देखाउँछु।
मलाई त यो मन पर्यो,
यो अस्ति नै पनि एकचोटि लैसकेको थिएँ नि मैले,
मैले खाएको छु र यस्तो खालको।
सेम यही हो। त्यो चाहिँ पिङ्क कलर हो,
कस्तो राम्रो रहेछ।
पिङ्क।
किङ के रे भ्यालेन्टाइनमा बुढा रहेछ।
हामी अब यहाँबाट जान्ला भएपछि अमेरिकन विस्की लानु पऱ्यो, अरू त त्यहाँ पाइहालिन्छ।
हो,
अमेरिकन
अमेरिकन हुस्कीहरू अब उहाँले किनिदिनुहुन्छ।
यो चाहिँ केन्टकीको विस्की राम्रो चाहिँ बर्बन विस्की भन्ने वर्ल्ड फेमस हो होइन, ज्याक डेनियल्स टाइपको नचलाउने।
ठिकै छ
अनि चाहिँ अब यो हेर्दैछु म, हामीले लिइसकेका छौँ फोर रोजेस, किनभने भ्यालेन्टाइन विक पनि छ। अर्को चाहिँ मलाई मनपर्ने एकदम राम्रो विस्की हो यो, केन्टकीको चाहिँ बर्बन विस्की हो यो। अनि यो चाहिँ अल्कोहल 40% छ होइन, एकदमै स्मुथ छ होइन, मलाई चाहिँ फेभरेट मेरो हो। यो चाहिँ धेरै महँगो पनि छैन, तर धेरै राम्रो छ मलाई चाहिँ त्यस्तो लाग्छ प्राइस पोइन्ट अनुसार।
है। यस्तो खानु चाहिँ स्वास्थ्यको लागि हानिकारक छ भनेर म चाहिँ भन्न चाहन्छु।
कहिलेकाहीँ
यस्तो किन्नु चाहिँ अब गिफ्टको लागि चाहिँ गर्नु परिहाल्यो। यहाँ पनि छ है। मलाई चाहिँ यो त्यस्तो बोतलहरू मन पर्यो, बोतल डिजाइन चाहिँ मन पर्यो है। जुस हाल्न राम्रो देखिन्छ जस्तो।
अर्को वाइल्ड टर्की पनि राम्रो छ,
खोइ कहाँ छ वाइल्ड टर्की?
नदेखाउनु होला।
छैन, देखाएको छैन। वाइल्ड टर्की, वाइल्ड टर्की यस्तो धेरै भेराइटीहरू रहेछ।
फोर रोजेस किनकि वाइल्ड टर्की ल्याउनु?
यही किन्ने फोर रोजेस। कति कति स्वास्थ्यको लागि हानिकारक चिजहरू हो न।
वाइल्ड टर्की पनि मलाई मनपर्ने कुरो हो। यो चाहिँ रम, यतापट्टि रम छ, उतापट्टि स्कच छ। इन्डियन विस्की पनि रहेछ अहिले ल।
कहाँ चाहिँ?
अस्ति नै अमृत भन्ने यो उहाँ इन्डियामा पनि फेमस छ अहिले। अनि अर्को इन्द्री भन्ने सिङ्गल मल्ट हो यो। अनि यहाँ चाहिँ अब स्कचहरू सबै मिक्स, त्यो त उहीँ पाइहालिन्छ।
कस्तो राम्रो डेकोरेसन गरेको रहेछ है। मलाई चाहिँ भ्यालेन्टाइनको डेकोरेसनहरू गरेको ठाउँ मन पऱ्यो बाबा।
कहाँ गयो?
ए अगाडिको
त्यो पनि राम्रो हो नि।
कुन यो त मन पऱ्यो, ब्राजिलियन फायरबल।
बेजिङ अमेरिकन सिनामन
होइन, हामीले किनेको राम्रो छ, यो राम्रो रहेछ। यो स्विट कस्तो राम्रो बोतल।
केटा मान्छेलाई यो हुन्छ, केटी मान्छेलाई अमेरिकनमा यो राम्रो।
कुन चाहिँ?
फायरबल सिनामनको विस्की हो क्या।
यस्तो खाना केटी मान्छेहरूले खाँदैन, केटी मान्छेले खाँदा नि खाँदैन, केटी मान्छेहरूले किन्दा पनि किन्दैन यस्तो।
सिनामन फ्लेभर हुन्छ। खानेले खान्छ।
मैले फोटो चाहिँ भिडियो चाहिँ गरेको छु, हेर्ने मान्छेहरूले नखानु होला।
मलाई अर्को मनपर्ने भनेको चाहिँ यो जापानिज विस्की हो। जापानिजमा यो सिङ्गल मल्टहरू छ होइन, निक्का। अब यो अलिक सस्तोमा जाने भयो यतापट्टि साइडमा होला।
यस्तो भिडियो हाल्न मिल्ला त युट्युबमा?
मिल्छ नि, छैन रहेछ यहाँ सुन्टोरीहरू छैन रहेछ जापानिजमा, त्यो राम्रो छ सुन्टोरी।
ए लभको लागि गिफ्ट दिनलाई चाहिँ यो राम्रो रहेछ। मेरो बुढालाई म एउटा गिफ्ट किनिदिन्छु आज, ल सानो एउटा। कुन चाहिँ गिफ्ट सानो? ल भ्यालेन्टाइन गिफ्ट।
म उक्लेबाट
मेरो बुढालाई चाहिँ अब मनमा Wild turkey, okay.
वाइल्ड टर्की।
मेरो बुढालाई के अरे, अनि अब म हुँदिनँ, म आएपछि खानु नि, फेरि म नहुँदा नखानु नि एक्लै एक्लै।
यो मान्छे तिम्रो याद आएको बेलामा हल्का हल्का
मेरो याद आयो भनेर
हल्का हल्का लगाउने गर्छु।
नखानु नि मेरो यादमा फेरि धेरै।
वाइल्ड टर्की खाएर वाइल्ड हुँदिनँ म भन्न चाहन्छु।
अब मैले मेरो बुढालाई गिफ्ट पनि किनिदिएँ, भ्यालेन्टाइन गिफ्ट।
पैसा तिरेको छैन, अब कसरी
पैसा त तिरिहालिन्छ नि आइसकेपछि, नतिरेला त।
तिर्नु पाउँछ?
यो पनि राम्रो लाग्यो मलाई चाहिँ,
यो त ऊ हो बुढी, यो हामीलाई मलाई हुन्छ होला।
बी my Valentine भनेर। कस्तो राम्रो बोतल, हेर्दा चाहिँ क्युट लाग्छ है। यो भित्र हुने चिजले शरीरलाई बेफाइदा गर्छ, नखानेकै राम्रो, खाना स्वास्थ्यको लागि ठिक छैन। अब खाने बानी परेकोहरूले नि कम खानु होला। गिफ्टको लागि मैले किन्न त किन्दै मेरो बुढालाई होइन। अब यस्तो राम्रो राम्रो छ, यस्तो राम्रो बोतल, बी my Valentine भनेको छ। अब लाइनमा बसिरहेछ बुढा, अब किन्ने यहाँ प्रिमियम आइटमहरू भनेर यहाँ रहेछ। प्रिमियम आइटमहरू भनेर 800 99 डलरको, 349, 29 डलर, 329, 599, 600को। यो चाहिँ 549, 600 डलर, 550 डलरको। यो चाहिँ कति यसको प्राइस चाहिँ 350 रहेछ यसको चाहिँ। यो चाहिँ महँगो हुस्कीहरू रहेछ। डालमोरे भनेर छ, 349। धेरै महँगो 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 प्रिमियम हुस्कीहरू चाहिँ यहाँ राखेको रहेछ। लक गरेर, लक गरे होइन, लक गरेकै हो, गरेर राखेको रहेछ। म यहाँ सधैँ यहाँ गर्न आउने यहीँ हो, मलाई यहाँ मनपर्छ, कहिले काहीँ आउँछु, राम्रो लाग्छ।
के भने के गर्यो भने पैसा दिन्छ? कसले पैसा दिन्छ? तँलाई गर्न आउँदैन यो।
अन्त
पैसा चाहियो तँलाई? के गर्ने, भगवान्ले नमस्ते नगरिकन पैसा चाहियो? त्यसरी अब ल
गयो दिन्छ।
भोलि पर्सि दिन्छ, अहिले होइन, दिनुहुन्छ, दिन्छ भन्नुहुन्छ।
किन